आज मम्मी र म भएर कोदो रोप्न गएँ। घरको कामहरू भ्याएर खाना खाएर हामी सामान बोकेर लाग्यौँ बारीतिर। अहिले चाहिँ मकैको सिजन चलिरहेछ अनि यही बेला चाहिँ नि कोदोहरू पनि रोप्छन्। कोदो रोप्ने ठाउँमा अनवान्टेड प्लान्टहरू धेरै उम्रेथ्यो। सो मम्मीले अनवान्टेड प्लान्टहरू उखाल्न बस्नुभयो। म चाहिँ नै एकछिन रुखमा गएर बसेँ। एकछिनमा मम्मी कोदोको बिउ उखाल्न जानुभयो। मम्मीले कोदोको बिउहरू उखाल्दै गर्दा मैले नि केही काम गरिहालौँ भनेर बारी खन्न सुरु गरेँ। सानैदेखि सिटी एरियामा बसेको म गाउँघरको काम चाहिँ नि राम्ररी गर्न आउँदैन, बट अलिअलि भए पनि म गरिहाल्छु। यति खनेकोले आज हुन्छ होला भनेर मैले मम्मीलाई बोलाएँ र मम्मीले पनि कोदोको बिउ यति उखालेर राख्नु भयो रहेछ। त्यसपछि मैले खनेको बारी छिम आएर कोदोको बिउलाई बारीमा रोप्न सुरु गर्नुभयो। सुरुमा त मलाई रोप्नै दिनु भएको थिएन, जान्दैनस् भनेर। यत्रो धेरै रोपेर भ्याउँदा पनि मैले मोबाइल हेर्दै बसेँ। त्यसपछि त मम्मी ढिलो भयो, म पनि रोप्छु भनेर म पनि तम्सिएँ। मम्मी सँगसँगै मैले पनि रोपेको छिटै भ्याइदिएँ। मम्मीलाई घरतिर जाम भनेको, बाबालाई बोलाएको छु, म बस्छु त जा भन्नुभयो। त्यही भएर कोदालो बोकेँ अनि घरतिर आइदिएँ म। आजको लागि यति नै। Subscribe for more. Bye bye.